दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अब शेरबहादुर देउबा पक्राउ पर्ने डरले विदेश नै बस्ने भएका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आखिर किन 76 जना मानिसहरूको हत्या गरेको आरोप लागेका केपी शर्मा ओलीलाई अदालतले छाडिदिन आदेश दियो त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यति बेला नेकपा एमाले ऐठान परेको छ। ओली र रमेश लेखकको थुनाना गैरकानुनी नरहेको सर्वोच्च अदालतले ठहर गर्दै भोलिसम्म अनुसन्धान नसके थुना मुक्त गर्न पनि निर्देशन दिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ठूला माछा नछोड्न गृहमन्त्रीले कडा निर्देशन दिँदै अख्तियारलाई अनुसन्धान तीव्र पार्न निर्देशन दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राजाको जस्तै दर्शक महानुभावहरू, नयाँ सभामुखको कुर्सी किन फेरे त? सांसदमा नयाँ अभ्यास सुरु भएको छ। सभामुख डीपी अर्यालले सांसदहरूकै जस्तै कुर्सी किन रोजे, यसबारे विशेष रिपोर्ट छ। नक्कली भुटानी शरणार्थी काण्डमा आर्जुना देउबा फस्दैछिन्, यसबारे विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। बालेन्द्र शाह र सुदन गुरुङलाई नेकपा एमालेका नेता एन मोहराले कडा चेतावनी दिँदै प्रतिशोधको डोको आफ्नो लागि सुरक्षित राख्नुहोला, त्यो डोकामा तपाईँहरूलाई हामीले फालिदिनेछौँ भन्दै के के भने त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 45 दिनभित्र नागरिक एपबाटै अब पासपोर्ट र ड्राइभिङ लाइसेन्सको अप्लाई गर्न पाइने भएको छ। यता गृहमन्त्री सुदन गुरुङ लक्षित गर्दै सूर्य थापाले फेवताल अतिक्रमणकारी भन्दै निकै तुच्छ शब्दमा गाली गरेका छन्। रवि लामिछानेबारे ठूलो खबर आएको छ, यसबारे विशेष रिपोर्ट छ। ओली र रमेश लेखकमाथि पूर्वाग्रही साधेको पूर्व महाधिवक्ता बडालले आरोप लगाएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विभिन्न काण्डहरूमा फस्ने र जेल जानुपर्ने भएपछि शेरबहादुर देउबा विदेशमै बस्ने भएको खुलासा हुन थालेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि आर्जुना देउबा पक्राउ पर्ने खबर पाएपछि उनी पनि उतै विदेश नै बस्ने रणनीति बनाएको बाहिर चर्चा चलेको छ। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचान झामाथि राम्रोसँग अनुसन्धान हुन नसकिरहेको अवस्थामा अब सरकारले यसको तीव्र तयारी गरेको छ। बेचन झा पक्राउ लगत्तै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुनछेकको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आर्जुना देउबासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जुना देउबा पक्राउ पर्नबाट जोगिएको बताइएको छ। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। यही डरले आर्जुना देउबा विदेशमै रहने, शेरबहादुर देउबा पनि विभिन्न भ्रष्टाचार काण्डहरूमा फस्ने कारणले उतै विदेशमा रहने समेत बाहिर चर्चा र परिचर्चा दर्शक महानुभावहरू चलेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबासँग निकट मानिने नेता प्रकाश शरण महत्तलाई देउबा कहिले फर्किँदै हुन् भन्ने बारे पनि सूचना थाहा नभएको बताइएको छ। उनका अनुसार पछिल्लो पटक मतगणनाका क्रममा देउबासँग उनको सम्पर्क भएको थियो, तर आफूलाई देउबाको सचिवालयमा रहने गरेका भानु देउबाले 1-1.5 हप्तामै देउबा फर्किने जानकारी गराएको नेता महराले बताएका थिए। तर दर्शक महानुभावहरू, शेरबहादुर देउबा आजसम्म नफर्किएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। बालेन सरकारले राजनीतिक नियुक्तिका आधारमा विभिन्न मुलुकमा पठाएका 6 जना राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले राजनीतिक पृष्ठभूमिबाट नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। फिर्ता बोलाइएका राजदूतमा भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियाका लागि चित्रलेखा यादव र दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बा हाम्फे रहेका छन्। त्यस्तै श्रीलङ्काका लागि नियुक्त डाक्टर पूर्णबहादुर नेपाली, डेनमार्कका लागि सुम्निमा तुलाधार र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठलाई सरकारले फिर्ता बोलाएको छ। सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारको पालामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउने अभ्यासलाई निरन्तरता दिँदै यो कदम चालिएको छ। फिर्ता हुने राजदूतलाई आफ्नो कार्यकालको बाँकी अवधि छोडेर स्वदेश फर्किन निश्चित समयसीमा दिइने परराष्ट्र मन्त्रालयले जनाएको छ। रिक्त रहेका ती कूटनीतिक नियोगका नयाँ नियुक्तहरूको प्रक्रिया भने अब छिट्टै सुरु हुने जानकारी प्राप्त भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लगानीकर्ताहरू आत्तिनु पर्दैन, नेपालको सेयर बजार पारदर्शी छ भन्दै आश्वासन दिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अफवाह फैलाउने र इन्साइडर ट्रेडिङ गर्नेहरूले निस्तेज पारिने बताएका छन्। नेपाल आर्थिक पत्रकार महासंघ नाफिज संघको छलफलका क्रममा वर्तमान आर्थिक नीतिगत र समसामयिक विषयमा सरकारको धारणा स्पष्ट पार्दै इन्साइडर ट्रेडर गर्नेलाई निस्तेज पार्ने बताएका छन्। यद्यपि सेयर बजारमा सम्पत्ति शुद्धिकरण छानबिन गर्नेतर्फ सरकारले नसोचेको अर्थमन्त्रीको भनाइरहेको छ। सेयर बजार नेपालका अन्य क्षेत्रभन्दा पारदर्शी भएकाले बजारमा भित्रिएको लगानीको सम्पत्ति शुद्धिकरण छानबिन गर्नेतर्फ सरकार नरहेको उनको भनाइरहेको छ। यही कारण लगानीकर्ता आत्तिनु नपर्ने स्वर्णिम वाग्लेले बताएका छन्। स्टक मार्केटबारे बोल्दै उनले बजारमा अफवाह फैलाइएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सरकारले अगाडि बढाएको सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई देखाउँदै केही समूहले चलखेल गर्न खोजेको छ वाग्लेले थप भने, तर इन्साइडर ट्रेडिङ गर्ने र नियम विपरीत कारोबार गर्नेहरूलाई निस्तेज पारिन्छ। तर सेयर बजारमा भएको लगानीको वैधता खोज्ने बारे अहिले नै सरकारले छलफल नगरेको वाग्लेको भनाइरहेको छ। सेयर बजारमा आफ्नो लगानी वैध र अवैध भनेर अनुसन्धान सुरु भएको छैन, किनकि सेयर बजारमा चेक र बैंकिङ माध्यमबाट कारोबार हुन्छ उनले बताएका छन्। केपी शर्मा ओली र रमेश लेखकको थुनामा गैरकानुनी नरहेको सर्वोच्च अदालतले ठहर गरेको छ। भोलिसम्म अनुसन्धान नसके थुना मुक्त गर्न परमादेश दिएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथिको रिटमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न अस्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिट नै खारेज गरिदिएको छ। अदालतको यो ठहरले उनीहरूको पक्राउ र थुना गैरकानुनी नरहेको पुष्टि भएको छ। बन्दी प्रत्यक्षीकरणको रिट सोमबार सुनाइ भएको थियो। रिट खारेजसँगै सर्वोच्चले 25 चैत बुधबारभित्र अनुसन्धान सम्पन्न गर्न अन्यथा दुईजनालाई रिहाई गर्न परमादेश दिएको छ। प्राप्त अनुसन्धान तहकिकातको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुन प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार यी रिट निवेदकहरूको थुना गैरकानुनी देखिन नआएकाले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिलेन। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासबाट भएको फैसलामा बताइएको छ। आइतबारदेखि लागू हुने गरी जिल्ला अदालत काठमाडौँले ओली र रमेश लेखकमाथि तेस्रो पटक 5 दिनका लागि म्याद थप गरेको आदेश गरेको थियो। यो नै अन्तिम म्याद थप हुने गरी सर्वोच्चबाट परमादेश भएको छ। इजलासले यसै घटनामा पक्राउ परेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत खोजी भएको बखत उपस्थित गराउने गरी छाडिएको कुरालाई समेत दर्शक महानुभाव र आधार मानी यो आदेश गराएको छ। इजलास समक्ष प्राप्त अनुसन्धान तहकिकात सम्बन्धी फाइल हेर्दा दुवैजनाको बयान कार्य गत लगायतका अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको भन्दै अदालतले उनीहरूलाई अब थप समय थुनामा राखिनु नपर्ने निर्णय सुनाएको छ। अभियुक्तहरूको बयान बेहोराबाट उनीहरू दुवैजना आफ्ना पितामाताको निधन पश्चातको दुःखद कुरा तथा दर्शक महानुभावहरू बिरामीको कुरालाई पनि अदालतले यस्तो देखाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्री सुदन गुरुङलाई निकै नराम्रो तरिकाले गाली गरेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्री सुदन गुरुङमाथि कडा गाली गरेका हुन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत नेता थापाले गृहमन्त्री सुदन गुरुङलाई डान्स बारको पूर्व बाउन्सर र फेवातालको अतिक्रमणकारी भन्दै निकै गाली गरेका हुन्। थापाले लेखेका छन्, डान्स बारको पूर्व बाउन्सर फेवातालको हुस्सु अतिक्रमणकारी संदिग्ध टिओबीको अब खास हैसियत देखिने भयो। उनले यस्तो तीक्ष्ण शब्दमा गृहमन्त्रीलाई प्रहार गरेका हुन्। उनले गृहमन्त्रीको विगतको पेसा र फेवाताल अतिक्रमण विवादलाई जोडेर प्रहार गरेका छन्। पछिल्लो समय फेवातालको जग्गा अतिक्रमण प्रकरण चर्चामा।